श्रीमद् भागवत महापुराणको अकालमा मृत्युवरण गरेका यस कुलमा जो जति छन् मरेका, पाउन् सबैले गोलोक धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। लाखौं बिते जन्म र मृत्यु हेर, धेरै गए धनपुत्र कलत्र खेर। ए जन्ममा मुक्ति समाति हालौं, गोविन्द दामोदर जप न थालौं, गोविन्द दामोदर भजन थालौं। अखिल कोटि ब्रह्माण्ड नायक पूर्ण ब्रह्म परमात्मा परमेश्वर भगवान श्री कृष्णचन्द्रको साक्षात वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराण आज प्रथम दिवसको मध्याह्न सत्रपछि हामी पुनः उपस्थित भइसकेका छौँ। सम्पूर्ण भक्तिमती माताहरू, भक्तिमय पिताहरू, सम्पूर्ण भक्त भागवतहरूलाई भगवानको यो दिव्य कथा चरित्रमा हार्दिक स्वागत छ। सबैलाई राधे राधे, सबैले भनौँ त राधे राधे, हर हर महादेव शम्भो। मध्याह्न अघि हामीले श्रवण गरेका थियौँ परीक्षित् राजाको जन्मको प्रसङ्ग। यी परीक्षित् राजा को हुनुहुन्थ्यो त भन्दा पञ्च पाण्डवहरूका नाति हुनुहुन्थ्यो, उत्तराका पुत्र हुनुहुन्थ्यो। गर्भमा चाहिँ अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गर्दाखेरि भगवानको प्रार्थना गर्नुभयो उत्तराले गएर, र भगवानले चाहिँ चारैतर्फबाट परितः रक्षति इति परीक्षितः, चारैतर्फबाट त्यो गर्भको बालकलाई चाहिँ रक्षा गर्नुभयो। त्यही भएर त्यो बालकको नाम भयो परीक्षित्। यहाँ ध्यान दिएर सुन्नु है, यहाँ दुवै शुकदेव स्वामी को हुनुहुन्थ्यो त भन्दा ब्रह्मरात, उहाँको नाम थियो ब्रह्मरात। परीक्षित् राजाको नाम थियो विष्णुरात। शुकदेव स्वामी पनि आमाको गर्भमा 12 वर्षसम्म रहनु भएको थियो। यो संसारको माया मोहले मलाई छुन नसकोस् भगवान भनेर भगवानले नै त्यसरी आश्वासन दिएको कारण उहाँ आमाको गर्भबाट 12 वर्षपछि निक्लनु भएको थियो। परीक्षित् पनि साधारण हुनुहुन्न, परीक्षित् पनि आमाको गर्भमा नै भगवानले रक्षा गरेर निक्लिनु भएको थियो। भागवतमा शुकदेव स्वामीले जसलाई जुन परीक्षित् राजालाई कथा सुनाउनु भयो उहाँ चाहिँ ब्रह्मरात, परीक्षित् कथा सुन्नेवाला चाहिँ विष्णुरात। भगवान विष्णुले रक्षा गरेको हुनाले विष्णुरात, विष्णुना रातः इति विष्णुरात। आज अब परीक्षित् राजाको जन्म भइसकेपछि संस्कार कर्महरू भए। बिस्तार बिस्तार अब परीक्षित् राजा चाहिँ शुक्ल पक्षको चन्द्रमा जस्तो रे। प्रतिपदा दिन थोरै देखिन्छ, द्वितीया, तृतीया, चतुर्थी हुँदै हुँदै पूर्णिमामा त पूर्ण चन्द्रको दर्शन पाउँछौँ। त्यस्तै परीक्षित् राजा पनि बढ्दै बढ्दै बिस्तार बिस्तार बढ्दै बढ्दै जानुभयो। र यता अब पञ्च पाण्डवहरूले विचार गरे भगवान कृष्णको खबर गर्न भनेर, खबर बुझ्न भनेर अर्जुनजीलाई पनि यता पठाएका थिए। बिस्तार बिस्तार परीक्षित् राजाको अब वृद्धि हुन लाग्यो। परीक्षित् राजा कस्तो हुनुहुन्थ्यो अरे भन्दा सम्पूर्ण गुणहरूले सर्वसद्गुण महात्मे यस कृष्ण मनुव्रतः रन्तिदेव इवो दारु ययातिरिव धार्मिकः। रन्तिदेव नाम गरेका राजा जस्तो, जसले चाहिँ 48 दिनसम्म पानी पनि नखाइकन 48 दिनमा चाहिँ केही ब्राह्मण देवहरू आउनुभयो, जलहरू अन्नहरू प्राप्त भएको थियो। त्यो खान्छु भन्दाखेरि ब्राह्मण साधुहरू, कुकुर आदि स्वरूपमा देवता ब्रह्मा विष्णु महेश्वर आउनुभएको थियो। ती सारा जल पनि तिनै ब्राह्मणहरूलाई, ती साधुहरूलाई, ती कुकुर आदिलाई अर्पण गरे। 48 दिनसम्म भगवानको निमित्त जल पनि नखाइकन ती राजाले भगवानलाई प्राप्त गरेका थिए। त्यस्तै उदार हुनुहुन्छ परीक्षित राजा पनि। ययाति राजा जस्तो अत्यन्त धार्मिक हुनुहुन्छ, बलि समान अत्यन्त बलवान हुनुहुन्छ। त्यस्ता अनेक गुणहरू परीक्षित राजामा त्यस्ता गुणहरू थिए।
प्रेमैकरूपा
र सबै पुत्रको त सबै राम्रो छ अरे, नराम्रो त केही छैन। हे महाराज, हे युधिष्ठिर महाराज, यिनको गुणै गुण छ, तर एउटा अवगुण छ, एउटा नराम्रो लक्षण छ अरे।
हे नाथ
त्यो के भन्दा यिनको चाहिँ आयु चाहिँ थोरै अल्प आयु छ, थोरै आयु छ यिनको। तक्षकले चाहिँ डसेर यिनको मृत्यु हुन्छ। तर यी भगवानका परम भक्त, यिनले आफ्नो आत्मकल्याण गर्नेछन्।
एकेतैषां
आज ब्राह्मणहरूले परीक्षित राजाको बारेमा यस्ता भविष्यवाणीहरू गरे।
यस्य श्रवणमात्रेण पापहानि
र यता विदुरजी पनि अब तीर्थ यात्राका निमित्त जानुभएको थियो। मैत्रेयसँग उहाँको समागम भयो। मैत्रेयले भगवानका विविध चरित्रहरू उहाँलाई श्रवण गराउनुभयो।
दैवाधीन
भगवान कृष्णको भक्ति आज विदुरजीले पनि प्राप्त गर्नुभयो। भगवानका परम भक्त हुनुहुन्थ्यो विदुरजी। र आज विदुरजी पनि तीर्थयात्राबाट मैत्रेयको समागम प्राप्त गर्दै, विविध ज्ञानहरू प्राप्त गर्दै आज
देवता
कुरुक्षेत्रमा प्राप्त हुनुभयो। धृतराष्ट्र, गान्धारी धृतराष्ट्र त्यस स्थानमा राज्यमा प्राप्त हुनुभयो। र सबैले आज स्वागत गरे विदुरजीको। धृतराष्ट्र, युयुत्सु, गान्धारी, द्रौपदी सबैले आज स्वागत गरे, सम्मान गरे।
देवता
र आज महाभारतको युद्ध पनि समापन भइसकेको थियो। पञ्च पाण्डवहरूले आफ्ना ज्येष्ठ जुन पिताजी युधिष्ठिर महाराजले चाहिँ धृतराष्ट्र गान्धारीलाई चाहिँ हेरचाह गर्दै आफ्नै राज्यमा त्यसरी राख्नु भएको थियो। आज विदुरजी आएर सम्झाउनुहुन्छ, हे धृतराष्ट्र, हे महाराज, आज हजुरलाई लाज छैन है, यी छोराहरू यी भतिजाहरूसँगै रहिरहनु भएको छ। हजुरले त्यो थोरै धन सम्पत्ति राज्य नदिएर त्यत्रो महाभारतको युद्ध भयो, सारा छोराहरू आफ्ना दुर्योधन आदि सय भाइ छोराहरू मारिए, त्यस्तो अन्याय गर्नुभयो, अधर्म गर्नुभयो, अझै हजुरलाई ज्ञान छैन है, अझै यही भतिजाहरूले दिएको त्यो अन्न खाँदा हजुरलाई लाज छैन, त्यो त पिण्ड समान हो रे।
विनाशाय
यी पञ्च पाण्डवहरूले दिएको त्यो अन्न खाएर बस्न अझै हजुरलाई लाज छैन, सम्झाउनुहुन्छ धृतराष्ट्र गान्धारीलाई। दुर्योधनको बाणीलाई हजुरले निषेध गर्न सक्नु भएन, रोक्न सक्नु भएन, थोरै राज्यको चाह गरेका थिए पञ्चपाण्डवले, दिन सक्नु भएन। आज हेर्नुहोस् त त्यत्रो महाभारतको सङ्ग्राम भयो, आज सारा छोराहरू सय भाइ छोरा मारिए र आज तिनै पञ्च पाण्डवहरूले दिएको अन्न खाएर त्यो पिण्ड समान त्यो अन्नहरू खाएर बस्न अझै लाज छैन। आज धृतराष्ट्रलाई गान्धारीलाई सम्झाउनुहुन्छ, ज्ञान दिनुहुन्छ। र यता धृतराष्ट्रले पनि विचार गरे, मैले आफ्नो छोराको वचनलाई नकारेको भए, मैले हुन्न भनेको भए त्यो दुर्योधनको वचनलाई महाभारतको सङ्ग्राम हुने थिएन, मेरा सय भाइ छोराहरू नासिने थिएनन्। अब मैले आफ्नो आत्मकल्याण गर्नुपर्छ। विदुरले पनि ठिकै भनेका हुन्, अब आफ्नो कल्याण गर्नुपर्छ मैले। आज त्यो दिव्य ज्ञान विदुरजीको ज्ञान प्राप्त गरेर रातको समयमा धृतराष्ट्र गान्धारी चाहिँ निक्लिएर भगवानको चिन्तन गर्न भनेर जङ्गलमा गए। भोलिपल्ट युधिष्ठिर महाराज उठ्नुहुन्छ, आफ्ना कर्महरू गर्नुहुन्छ, पिताजीको दर्शन गर्न, धृतराष्ट्र महाराजको दर्शन गर्न ठुलो बुवाको दर्शन गर्न गएको त देख्नुहुन्न, गान्धारी माता नि हुनुहुन्न, धृतराष्ट्र पनि छैनन्, के भयो कसो भयो, अत्यन्त चिन्तित हुन लाग्नुभयो। त्यसपछि विदुरजी भन्नुहुन्छ, हे युधिष्ठिर, धृतराष्ट्र त गान्धारी त आफ्नो आत्मकल्याणको लागि जङ्गलमा गइसक्नु भएको छ। आजको सातौं दिनमा भगवत चिन्तन गर्दै दावानलमा प्राप्त भएर भगवत गतिलाई प्राप्त गर्नुहुनेछ। हजुरले त्यो चिन्तनलाई छोडिदिनुहोस्, सम्झाउनुहुन्छ। र यसरी गान्धारी धृतराष्ट्र पनि विदुरजीको त्यो दिव्य ज्ञानद्वारा भगवानको चिन्तन गर्न भनेर निक्लेर जानुहुन्छ। र यता अब अनेक अपशकुनहरू देखिन लाग्छ। भगवान कृष्णको खबर लिन भनेर गएका अर्जुनजी पनि आउनुहुन्न। र यस्ता अनेक अपशकुनहरू, दिउँसै धुम्र ताराहरू आकाशमा देखिन लाग्छ, पृथ्वी पनि कम्पायमान हुन लाग्छिन्। र यस्ता यस्ता अनेक अपशकुनहरू देखिन लाग्छ। के भयो कसो भयो? युधिष्ठिर महाराज चिन्तित हुनुहुन्छ र अत्यन्त दीनहीन भएर अर्जुनजी आउनुहुन्छ, अत्यन्त दुखित छन् भगवानको विरहले। अर्जुनजी अत्यन्त बेहुल हुँदै, हे अर्जुनजी, हे भाइ, के भयो, किन तिमी अत्यन्त निन्याउरो छौ, के भयो तिमीलाई? भगवान कृष्ण त कुशल मङ्गल हुनुहुन्छ। भगवानको बारेमा सोध्नुहुन्छ। अर्जुनजी बताउनुहुन्छ, हे दाजु, वञ्चितोहं महाराज हरिणा बन्धुरूपिणा हेन मे परितं तेजो देव विस्मापनम। हे दाजु, आज हामी त्यो हरिरूपी बन्धुबाट, त्यो कृष्णरूपी बन्धुबाट चाहिँ हामी अलग भएका छौँ। आज भगवान हरिले हामीलाई छोडेर जानुभयो, यो धराधामलाई छोडेर भगवान आफ्नो लोक जानुभयो, आफ्नो धाम जानुभयो। जुन भगवानले हामीलाई अनेक दुःखमा, अनेक त्यस्ता कष्टहरूमा रक्षा गर्नुभएको थियो। कौरवहरूले लाक्षागृहमा आगो लगाएर डढाउन खोजेका थिए, मार्न खोजेका थिए। भगवानले त्यो अग्निको दावानलबाट पनि रक्षा गर्नुभयो। विष खुवाएर मार्न खोजेका थिए, भगवानले त्यसबाट पनि रक्षा गर्नुभयो। वनवासको समयमा पनि अनेक तरहले भगवानले हाम्रो सधैँ रक्षा गर्नुहुन्थ्यो। द्रौपदीको लाजलाई बचाउनु भयो त्यो बीच सभामा रज अवस्थामा, रजोवस्थामा प्राप्त भएकी द्रौपदीलाई दुशासनले जुन जुवामा हारेका थिए, आज त्यो सभामा तानेर घिसार्दै घिसार्दै लाज हरण गर्न लागेका थिए। त्यो समयमा पनि भगवानले सारी बनेर स्वयं भगवान द्रौपदीको लाजलाई रक्षा गर्नुभयो।
हरे कृष्ण।
त्यस्ता भगवान जसले हामीलाई सदा सर्वदा त्यो महाभारतको त्यो घनघोर सङ्ग्राममा पनि उनै भगवानको कृपा नभएको भए, उनै भगवानको साथ नभएको भए हामीले त्यो महाभारतको युद्धमा विजय प्राप्त गर्न सक्ने थिएनौँ। त्यस्ता त्यस्ता धनुर्धारीहरू, बलशालीहरू, कर्ण, दुर्योधन, भीष्म पितामह, अश्वत्थामा, द्रोण, यस्ता अनेक बलशाली योद्धाहरू हाम्रा शत्रुका रूपमा थिए। त्यस्ता त्यस्ता महारथीहरूलाई पनि भगवानले सबैलाई त्यो युद्धमा परास्त गराउनुभयो। उनै भगवानद्वारा नै आज हामीले त्यो महाभारतको युद्धमा पनि विजय प्राप्त गरेका थियौँ। यसरी भगवानको विरहमा उनै भगवानका लीलाहरूलाई स्मरण गर्न लागे र विचार गर्न लागे, अब भगवानले पनि हामीलाई छोडेर जानुभयो, अब हामी पनि यो राज्यभार आफ्ना पौत्रलाई दिएर अब हामी पनि आफ्नो आत्मकल्याण गर्नुपर्छ भन्दै उनै परीक्षित राजालाई चाहिँ अब राज्यभार सुम्पन लागे। परीक्षितलाई राजा बनाए, अभिषिक्त गरिदिए। र नेपालकै उत्तर पन्थ स्वर्गद्वारी भन्छौँ जुन त्यही हुँदै हुँदै नेपालकै स्वर्गद्वारी हुँदै हुँदै पञ्च पाण्डवहरू पनि स्वर्गारोहण भए। र यता अब परीक्षित् राजा दिग्विजय गर्दै गर्दै जानुभयो। उनै परीक्षित् राजाले चाहिँ उत्तरकी छोरी इरावती नाम गरेकी कन्यासँग विवाह भयो। उहाँको जनमेजय आदि गरेका चार भाइ छोराहरू भए। र यसरी बिस्तार बिस्तार भगवान परम भक्त परीक्षित् राजा दिग्विजय गर्दै सबै राज्यहरू जित्दै जित्दै जानुभयो। र यसरी जाँदै जाँदै गर्दा त एक ठाउँमा के देख्नु भएछ भन्दा नृपलिङ्गधरम शूद्रम घ्रन्तम गो मिथुनम पदा, एउटा कालो कालो स्वरूप भएको कली चाहिँ कली रहेछ। त्यसले चाहिँ गाईको स्वरूपलाई धारण गरेकी पृथ्वी मातालाई चाहिँ दुःख दिइरहेको छ, लातले हिर्काइरहेको छ, ताडन गरिरहेको छ। र साँडेको रूपमा धर्म पनि हुनुहुन्थ्यो। साँडेको रूपमा दुईजना साँडे र ती पृथ्वी गाईको रूप धारण गरेकी पृथ्वी माता संवाद गरिरहेका थिए। आज यो कलीले त हाम्रा सारा पाउहरू तीन पाउ पनि हरण गरिसक्यो, यो चौथो बचेको पाउ पनि, यो धर्मरूपी पाउ पनि आज नाश गर्दैछ। आज यस्तो कलीलाई परीक्षित् राजाले किन निग्रह नगरेका होलान्? यसरी गफ गरिरहेका थिए। आज परीक्षित् राजाले सुन्नुभयो र त्यसपछि विचार गर्नुभयो, यो कलीलाई म अब आफ्नो राज्यमा बस्न दिन्न। त्यसपछि धनुषबाण उठाउनुहुन्छ, कलीलाई मार्न भनेर आज जाइ लाग्नुहुन्छ। र कली पनि अब युद्ध गर्न लाग्यो परीक्षितसँग। परीक्षितले कलीलाई निग्रह गर्नुहुन्छ। आज परीक्षितसँग कलीले सकेन, हार मान्यो। त्यसपछि शरण पर्न लाग्यो, हे परीक्षित महाराज, म हजुरसँग युद्ध गर्न सक्दिनँ। आज हजुरको राज्यमा हजुर दिग्विजय गर्दै गर्दै गइरहनु भएको छ, हजुरको म शरणमा पर्छु। हे महाराज, मलाई आफ्नो शरणमा लिनुहोस्। जो शरणमा परेको छ त्यसलाई हामीले रक्षा गर्नुपर्छ। आफ्नो शरणमा आएको त्यस्ता व्यक्तिलाई हामीले रक्षा गर्नुपर्छ। विचार गर्नुभयो, यो त मेरो शरणमा परेको छ यो कली। हे कली, तिमी कहाँ गएर बस्छौ त? कहाँ जान्छौ? मेरो राज्यमा नबस, जाऊ अन्त कतै गएर बस। हे महाराज, कली हाँस्न लाग्यो, हे महाराज, म कहाँ गएर बसौँ? हजुरको राज्य नभए त कुनै स्थानै छैन, हजुरले सबै राज्य जित्दै गइसक्नुभयो, मलाई कुनै बस्ने स्थान दिनुहोस् भन्दाखेरि कलीलाई चाहिँ पाँचवटा स्थानहरू परीक्षित् राजाले दिनुभएको छ। द्यूतं पानं स्त्रिय सुना यत्र धर्मश्चतुर्विध पुनश्च याचमानाय जातरूपमदात् प्रभुः। द्यूतं भनेको जुवा तास, जहाँ जुवा तास हुन्छ त्यहाँ कली बसेको हुन्छ, अधर्म हुन्छ, पाप हुन्छ। जहाँ पानम भनेको मदिरा पान हुन्छ त्यहाँ पनि कली हुन्छ। स्त्रिय सुना, जहाँ वेश्यावृत्ति हुन्छ भने त्यहाँ पनि कली बसेको हुन्छ, अधर्म पाप हुन्छ। जहाँ सुना भनेको हत्या हिंसा हुन्छ, मारकाट हुन्छ, त्यहाँ पनि कली बसेको हुन्छ। यसरी चारवटा यी नराम्रा नराम्रा स्थानहरू दिनुभयो, जहाँ कली गएर बस भनेर यसरी स्थान दिनुभयो। कलीले विचार गर्यो, हे महाराज, हजुरले बस्ने त स्थान दिनुभयो, सबै नराम्रा नराम्रा जुवा तास, मदिरा पान, वेश्यावृत्ति, हिंसा, सबै नराम्रा नराम्रा स्थानहरू दिनुभयो, एउटा राम्रो स्थान त दिनुहोस् भन्दाखेरि जातरूपमदात प्रभु।
नारायण नमस्ते। जनमे
जातरूप भनेको सुन। हे कली, तिमी अब गएर सुनमा बस भनेर बताइदिनु भयो।
कुशलपात्रं।
कली हाँस्न लाग्यो, दङ्ग पर्न लाग्यो। म त सुनमा बस्ने भए, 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 म त सुनमा बस्ने भए। कली अत्यन्त हाँस्न लाग्यो, दङ्ग पर्न लाग्यो। ओहो, सुनमा बस्न पाए त कति आनन्द, त्यही सुन होइन अहिले लाउन पाए झन् कति आनन्द। महिला भक्त सज्जन वृन्दहरूलाई भगवानले फेरि एकादश स्कन्धमा आउँछ, सुन भनेको महु भन्नुभएको छ भगवानले। फेरि सुनमा भगवान पनि बस्नुहुन्छ, कली पनि बस्छ।
धातूनामस्मि काञ्चनम, धातूनामस्मि काञ्चनम।
र जुन सुन चाहिँ कस्तो सुनमा कली बस्छ अरे भन्दा जुन सुन चाहिँ अधर्मपूर्वक हामीले आर्जन गर्छ, अन्यायपूर्वक कसैलाई अन्याय गरेर, छल गरेर, कपट गरेर, चोरी गरेर अथवा अधर्मपूर्वक आर्जन गरेको सुन अथवा धनमा चाहिँ कली गएर बसेको हुन्छ। र यसरी पाँचवटा स्थानहरू दिनुभयो, कलीलाई निग्रह गर्नुभयो। र यसरी दिग्विजय गर्दै गर्दै अनेक राज्यहरू जित्दै जित्दै जाँदाखेरि एक समय चाहिँ शिकार खेल्न भनेर निक्लनु भएको थियो परीक्षित राजा, हातमा धनुष बाणहरू लिएर। र त्यसपछि सम्यक नाम गरेका ऋषिको आश्रममा पुग्नुहुन्छ। ऋषि भगवानको ध्यानमा हुनुहुन्थ्यो। ददर्श मुनिमासीनं शान्तं मिलित लोचनम, शान्त स्वभाव भएका आँखालाई चिम्म गरेर भगवानको ध्यानमा इन्द्रियलाई निग्रह गर्दै भगवानको ध्यानमा लागेका थिए ऋषि। परीक्षित राजा बोलाउनुहुन्छ, हे ऋषिवर, मलाई प्यास लागिरहेको छ, मलाई थोरै जल दिनुहोस्। आज बोलाउन लाग्नुभयो। सुन्नुभएको छ ऋषिले, तर भगवानको ध्यानमा हुनुहुन्थ्यो, चिन्तनमा हुनुहुन्थ्यो, उहाँ बोल्नु भएन। त परीक्षित राजालाई आज अहंकार भयो, ओहो यी सन्त यी साधुलाई पनि आज के भयो? अब यहाँ अनेक प्रसङ्गहरू पनि सुनिन्छ। परीक्षितलाई चाहिँ त्यस्तो भाव किन आयो त? भगवानका भक्त थिए। परीक्षित राजाले चाहिँ त्यो दिन चाहिँ शिकार गर्ने समयमा चाहिँ जरासन्ध नाम गरेका राजाको मुकुट लाएर जानुभएको थियो। जरासन्धको प्रसङ्ग हामी सुन्छौँ। जरासन्ध चाहिँ जरा नाम गरेकी राक्षसी दुई फ्ल्यागमा जन्मिएको थियो, दुई भागमा, दृढ रथ वंशमा। अनि रानीहरूले विचार गरे यस्तो अपाङ्ग छोरो त के काम भनेर जङ्गलमा छाडिदिएका थिए। जरा नाम गरेकी राक्षसीले चाहिँ सन्ध भनेको मिलाएर त्यो दुईवटा भागलाई चाहिँ मिलाउँदाखेरि बच्चा रुन लाग्यो, त्यही भएर त्यो बालकको नाम भयो जरासन्ध। अत्यन्त बलशाली थिए। तिनै जरासन्धलाई मार्ने बेलामा चाहिँ भीमसेनलाई चाहिँ अनेक सङ्केत गर्नुभएको थियो भगवान कृष्णले, यो जरासन्ध त्यत्तिकै मर्दैन भनेर सङ्केत गर्नुभएको थियो। एउटा कुनै वृक्षको पात लिएर त्यो वृक्षलाई दुईतिर गरेर दुईतिर यसरी फालिदिनुहुन्छ। भीमसेनले रहस्य बुझे, यो त यसको दुईवटा फ्ल्याग रहेछ, यसलाई निकालेर दुईतिर फाल्दा चाहिँ यो जोडिँदैन। त्यसपछि त्यो रहस्य थाहा पाएर जरासन्धलाई चाहिँ भीमसेनले नाश गर्नुभएको थियो। यसरी युद्धमा चाहिँ अरूले सहयोग गर्न पाइँदैन, त्यो एउटा नियम थियो, युद्धको नियम। भगवानले भीमसेनलाई चाहिँ त्यो सहयोग गर्नुभएको थियो, सङ्केत गर्नुभएको थियो। र त्यसको मुकुट चाहिँ त्यही आफ्नो राज्यमा कोषमा थियो, त्यही मुकुट लाएर चाहिँ परीक्षित जानुभएको थियो। कलीले विचार गर्यो अब योभन्दा अधर्म कहाँ हुन्छ र, अधर्मपूर्वक युद्धमा जित्या छ, त्यही गएर बस्छु भनेर कली गएर त्यही सुनमा बसेछ, सुनै सुनको मुकुट थियो। त्यही भएर परीक्षितको चाहिँ मति पनि बिग्रियो, अहङ्कार भयो। यत्रो चक्रवर्ती राजा आउँदा पनि सम्मान गर्दैनन् यी फोस्रा जोगी, हेर निधारभरि तिलक लाछ, भगवानको चिन्तन ध्यान गरौँ भनेर बसेको छ, यत्रो राजा आउँदा पनि सुन्दैन भन्ने भयो। त्यसपछि यसो हेरेको धनुष बाणले एउटा मरेको सर्प देख्नुहुन्छ, त्यही सर्प लगेर ऋषिको गलामा लगाइदिए। यो कुरो चाहिँ बालकहरूले खेल्दा खेल्दै एउटा बालकले देखेछ, गएर कौशीको जलमा खेलिरहेका उनैका छोरा चाहिँ श्रृङ्गीलाई चाहिँ गएर सुनाइदिएछन्, तिम्रा पिताजी त कस्ता भन्दा मरेको सर्प लाएर बसिरहेछन्, भगवानको ध्यान गरिरहेछन्। आज रिस उठ्यो श्रृङ्गी ऋषिलाई। कौशिक्याप उपस्पृश्य वाग्वज्रं विससर्जः इति लङ्घित मर्यादं तक्षके सप्तमे हनि। कोशीको जल हातमा लिनुभयो, जसले मेरा पिताजीको गलामा मरेको सर्प लगाइदिएका छन्, यो मर्यादालाई लङ्घन गरेका छन्, आजको सातौं दिनमा चाहिँ तक्षक नाम गरेको नागले डसेर मर्नु परोस् भनेर जल छाडिदिए, श्राप दिए। हुन त हाम्रो पनि आयु 7 दिन हो, विचार गर्नुहोस् है। परीक्षितको चाहिँ 7 दिन भन्छौँ, हाम्रो पनि आयु 7 दिन हो। वर्ष फेरिन्छ, महिना फेरिन्छ, ऋतु फेरिन्छ, तिथि फेरिन्छ, तर 7 दिन बार चाहिँ त्यही घुमिरहन्छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, हाम्रो पनि आयु 7 दिन हो। परीक्षितले त 7 दिनमा आफ्नो आत्मकल्याण गर्नुभयो, हामीले पनि अब आफ्नो आत्मकल्याण गर्नुपर्छ। हाम्रो पनि 7 दिन भन्दा छैन। र आज तक्षकको द्वारा नाश हुनु परोस् भनेर यसरी श्राप प्राप्त गरे। ती बालक शृङ्गी रुँदै रुँदै पिताजीको मरेको गलामा रहेको मरेको सर्प निकालिदिए। हे बाबु, किन रोएको भन्दा आज मैले त पिताजी हजुरको गलामा जसले सर्प लगाइदिएका छन् उनलाई मर्नु परोस् तक्षकले डसेर भनेर श्राप दिए। हे बाबु, तिमीले अनर्थ गर्यौ, यस्तो राजालाई, यस्ता धार्मिक राजा, जुन राजा हुँदाखेरि हाम्रो धर्मको रक्षा भएको थियो, अब राजै नभएपछि कस्तो होला राज्य, राज्यको हालत कस्तो होला, यस्ता धार्मिक राजालाई तिमीले आज श्राप दियौ भन्ने सम्झाउनुहुन्छ। अब यो खबर चाहिँ ब्राह्मणद्वारा राजालाई पुर्याउनु पर्यो भनेर ब्राह्मणलाई, एउटा ब्राह्मण पुत्रलाई चाहिँ खबर पठाए। गएर ब्राह्मण पुत्रले परीक्षित राजालाई आफ्नो आत्मकल्याण कसरी हुन्छ, हे राजन, हजुरलाई त सातौं दिनमा तक्षकले डसेर मर्नु परोस् भन्ने श्राप परेको छ ब्राह्मण पुत्रको भनेर बताइदिए। त्यसपछि परीक्षित राजा आफ्नो सारा धन सम्पत्ति वैभव राज्यहरू छोडेर अब के गर्ने, कसरी कल्याण हुन्छ चिन्तन गर्दै हुनुहुन्थ्यो। गङ्गा किनारमा लाग्नुभयो, कुनै उपाय निक्लेला नि भनेर गङ्गा किनारमा जानुभयो। र सारा ऋषिहरू आज त्यहाँ सबैले विचार गरे, ओहो हाम्रो आज अहो भाग्य भयो, भगवानको कथा, भागवतको गाथा, भक्ति ज्ञान वैराग्यको त्रिवेणी, गङ्गा यमुना सरस्वतीको त्रिवेणी भागवतको कथा सुन्न पाउने भयौँ भनेर ऋषि महर्षिहरू त परीक्षितभन्दा पहिले नै गएर बसिसकेका रहेछन्। अनेक ऋषिहरू त्यहाँ जम्मा हुन लागे। अत्रिर्वशिष्ठश्च वन शरद्वान अरिष्टनेमे भृगुरङ्गिराश्च पराशरो गादिसुतोऽथ राम उतथ्य इन्द्र प्रमदेद्म बाहु अत्रि ऋषि वशिष्ठ च्यवन शरद्वान अरिष्टनेमि भृगु अङ्गिरा पराशर गादिसुत राम उतथ्य इन्द्र प्रमद इद्मबाह मेधातिथि देवल आष्टिषेण भारद्वाज गौतम पिप्पलाद मैत्रेय उर्व कवस कुम्भयोनि द्वैपायन देवर्षि नारद, यस्ता धेरै देवर्षिहरू, ब्रह्मर्षिहरू, राजर्षिहरू आज हाम्रो सौभाग्य भयो, आज भगवानको कथा सुन्न पाउने भयौँ भन्दै गङ्गा किनारमा भेला भए। र अब परीक्षित राजा प्रश्न गर्नुहुन्छ ती ऋषिश्वरहरूलाई, हे ऋषिदेवहरू हो, हे ब्राह्मण देवहरू हो, जो मर्न लागेको छ त्यो मर्न लागेको जीवले के गर्नुपर्छ? परीक्षितले अत्यन्त श्रेष्ठ प्रश्न गर्नुभएको छ। म मर्न लागेको छु, मेरो कल्याण कसरी हुन्छ भनेर सोध्नु भएन। जो मर्न लागेको छ उसको कल्याण कसरी हुन्छ? हामी पनि एक दिन मर्ने नै हो, जन्मेपछि मरण निश्चित छ भने जो मर्न लागिरहेको छ उसले के गर्नुपर्छ भनेर सोध्नुहुन्छ।
वासुदेवाय।
र अब धेरै मान्छे भेला भएपछि के हुन्छ, तर्क वितर्क हुन्छ। एउटाले उत्तर दिन्छ एक थरी, अर्कोले अर्को थरी, अर्कोले अर्को थरी। एउटाले भन्छ जप गर्नुपर्छ, हे महाराज जप गर्यो भने कल्याण हुन्छ, सातै दिनमा हुन्छ त भने 7 दिनको चाहिँ अलि ग्यारेन्टी छैन। ए यज्ञ गर्नुपर्छ महाराज, विभिन्न भगवानको यज्ञद्वारा चरु हवन गरेर भगवानको उपासना गर्नुपर्छ, सातै दिनमा कल्याण हुन्छ त भन्दा त्यो चाहिँ अलि भर छैन। अब धेरै मत मतान्तर भए, यही गर्यो भने मुक्ति मिल्छ कसैले भन्न सकेन। र त्यहाँ घुम्दै घुम्दै तत्र भवद् भगवान व्यासपुत्रो यादृच्छया गामटमानो नपेक्षः अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतश्च बालैरवधूतवेषः। तत्र भवद् भगवान व्यासपुत्र, भगवान नै व्यासपुत्र भनेको शुकदेव बनेर आउनुभयो अरे। भगवानले गर्भमा रक्षा गर्नुभएको थियो परीक्षितलाई, ब्रह्मास्त्रबाट रक्षा गर्न सुदर्शन चक्र गर्भमै प्रवेश गरेर रक्षा गर्नुभयो। आज परीक्षितलाई के दुःख पर्यो भन्दा वज्र श्राप पर्यो। आज त्योबाट रक्षा गर्न वाणीद्वारा भगवान नै व्यासका पुत्र बनेर शुकदेव बनेर चाहिँ आज भागवत कथा श्रवणद्वारा चाहिँ उद्धार गर्नको निमित्त भगवान नै आउनुभयो। कस्तो हुनुहुन्छ शुकदेव स्वामी? अलक्ष्यलिङ्ग, उहाँलाई कुनै भेद छैन, चाहे महिला चाहे पुरुष कुनै भेद छैन। निज लाभ तुष्ट, आफै आफैभित्र चाहिँ खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। तम द्वेष्ट वर्षम, 2 8वटा वर्ष भनेको 16 वर्ष, 8 दुना 16, 16 वर्षका सुकोमल सुकुमार शरीर छ। कण्ठ समान, शङ्खका समान कण्ठहरू छन्, घाँटीहरू पनि अत्यन्त निगूढ छन्, वक्षस्थलहरू पनि, छाती पनि चौडा चौडा छ। दिगम्बर दिशा नै वस्त्र बनाएका, अरे कुनै वस्त्र लगाउँदैनन्, दिगम्बर स्वरूप भएका, केशहरू पनि फिजाउँदै फिजाउँदै आइरहेका, विकीर्ण केशम छरिएका छन् केशहरू, प्रलम्ब बाहुहरू छन्। यस्तो स्वरूप छ शुकदेव स्वामीको। बालकहरू चाहिँ के भन्दा रहेछन् भन्दा ढुङ्गाले हिर्काउँदा रहेछन्, ए बौला आयो बौला आयो भन्दै आज ढुङ्गाले हिर्काइरहेका रहेछन्। जब गङ्गा किनारमा आउनुभयो त परीक्षित राजा उठ्नुहुन्छ, त्यो शुकदेव स्वामीको स्वागत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, शरणमा पर्नुहुन्छ। अनि विचार गरे बच्चाहरूले, ओहो हामीले बौला बौला भनेको यी त बौला होइन रहेछन्, यत्र राजा चक्रवर्ती राजा त शरणमा परे, यी त ठुला व्यक्ति रहेछन्, ठुला ज्ञानी रहेछन्। भागाभाग गर्न लागे बालकहरू, डराउन लागे। र यसरी यस्ता शुकदेव स्वामी आज गङ्गा किनारमा आउनुभयो र परीक्षित राजा सोध्नुहुन्छ, हे शुकदेव स्वामी, जो मर्न लागिरहेको छ त्यसले के गर्नु पर्दछ त? यही कथाहरू भागवतको पहिलो हाँगो प्रथम स्कन्धमा यही कथाहरू विस्तार गरिएको छ। अब दोस्रो हाँगोमा हामी प्रवेश गर्छौँ।
एउटा भजन सुन्नु।
आउनुहोस् एउटा सुन्दर भगवानको भजन श्रवण गरौँ, त्यसपछि हामी भगवानको कथामा प्रवेश गर्छौँ। गोविन्द भगवानको
जय।
जय। भक्तवत्सल भगवान को।
श्यामा तेरे चरणों की।
राधे तेरे चरणों में, राधे तेरे चरणों में।
नजरों से गिराना चाहे जो भी सजा देना, नजरों से गिराना चाहे जो भी सजा देना, नजरों से जो गिर जाए, नजरों से जो गिर जाए, मुश्किल कभी संभल पाए, राधे तेरे चरणों की, ओ श्यामा तेरे चरणों की।
को, भागवत भगवान को। ल बसौँ है त। अब हामी भागवतको दोस्रो हाँगोमा प्रवेश गर्दैछौँ। अब शुकदेव स्वामी परीक्षित राजालाई दिव्य ज्ञान दिन लाग्नुभयो। बरियाने सते प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मत पुंसां श्रोतव्यादिषु यः परः। शुकदेव स्वामीको मुखारविन्दबाट पहिलो अक्षर वह शब्दको आज उच्चारण भएको छ। वह भनेको के हो भन्दा ब्रह्मको स्वरूप, ब्रह्ममा रहेको जुन वह शब्द छ, आज त्यही शब्द चाहिँ शुकदेव स्वामीको मुखारविन्दबाट पहिलो शब्दका रूपमा, अक्षरका रूपमा प्रस्फुटित भएको छ। हे राजन, हजुरले अत्यन्त राम्रो प्रश्न गर्नुभयो। बरियान एसते प्रश्न। हे राजन, यो संसारमा हामीले सुन्न, कीर्तन गर्न, स्मरण गर्न योग्य तत्त्व भनेको उनै हरि तत्त्व हो। उनै हरि भगवानको हामीले कथालाई सुन्न पर्दछ। भगवानको पहिलो भक्ति भनेकै श्रवणम हो रे। नवधा भक्तिमा पनि श्रवणम आउँछ। सुन्नुपर्छ, भगवानका चरित्रलाई सुनेर मनन कीर्तन गर्नुपर्छ, निधिध्यासन गर्नुपर्छ। हामी चाहिँ कस्तो छौँ रे भन्दा अरूलाई सुनाउन चाहिँ बढी खोज्छौँ। हामी चाहिँ सुन्न खोज्नुपर्छ रे, बढी भगवानका चरित्रहरू सुन्नुपर्छ। अनि सुन्ने मात्र होइन, फेरि भगवानको चरित्रलाई त हृदयमा अवलम्बन गर्दै, हृदयमा लगाउँदै त्यो चरित्रलाई चाहिँ कीर्तन गर्नुपर्छ। र त्यो भगवानको त्यो चरित्रलाई कीर्तन गर्दै स्मरण गर्नुपर्छ, निधिध्यासन पनि गर्नुपर्छ बेला बेलामा। हे राजन, भगवानको यस्तो दिव्य चरित्र छ जुन चरित्रमा हजुरलाई श्रवण गराउँदछु। हजुर चिन्ता नलिनुहोस्, मेरो 7 दिन आयु छ भनेर चिन्ता नलिनुहोस्, हजुरको कल्याण हुन्छ। त्यो मन चाहिँ भगवानमा लगाउनुहोस्, चित्त चाहिँ भगवानमा लगाउनुहोस्। हेर्नुहोस् त, सान्त्वना दिनुहुन्छ, आश्वासन दिनुहुन्छ, कति सजिलै, चिन्ता नलिनुहोस्, 7 दिनमा हजुरको अवश्य कल्याण हुन्छ। हामी पनि बिरामी भयौँ भने ठुला ठुला डाक्टरले के गर्छन् भन्दा, ओहो हजुर चिन्ता लिनु पर्दैन, हजुरको उपचार हुन्छ, निश्चिन्त हुनुहोस्। त्यति भन्यो भने आधा रोग त त्यत्तिकै निको हुन्छ। अब यो रोग निको हुन्न भन्यो भने के हुन्छ? चिन्ताले चितामा पुर्याउँछ। चिता र चिन्तामा एउटा बिन्दुको मात्र फरक छ। धेरै चिन्ता गर्यो भने के हुन्छ? चितामा पर्नुपर्छ। त्यही भएर चिन्तालाई छाडिदिनुहोस्, चिन्तन गर्नुहोस् भगवानको। खट्वाङ्ग नाम गरेका एउटा राजा थिए, जसले चाहिँ देवताहरूसँग लाई सहयोग गरेर दैत्यहरूसँग युद्धको समयमा देवताहरूलाई चाहिँ सहयोग गरेका थिए। देवताहरूले युद्धमा विजय प्राप्त गरे। अनि देवताहरूका स्वर्गका राजा इन्द्रले सोध्नुभयो, हे महाराज, हे खट्वाङ्ग राजा, हजुरलाई के इच्छा छ, वरदान दिन्छौँ हामी, भन्नुहोस् के चाहनुहुन्छ भन्दाखेरि, मलाई त केही होइन राजन, मेरो आयु चाहिँ कति छ हेरिदिनुहोस् न, मेरो आयु कति छ त्यति मात्र बताइदिनुहोस् भनेर सोध्नुहुन्छ। अनि देवताहरूले यसो हेरेको, आयु त हे राजन हजुरको आयु त जम्मा 2 घडी, भनेको एक घडीमा 24 मिनट, अर्को घडीमा 24 भनेको 48 मिनट रहेछ। हजुरको आयु त जम्मा 48 मिनट छ। तिनै खट्वाङ्ग राजाले 48 मिनटमा चाहिँ भगवानमा चित्त लगाए, सारा इन्द्रिय सम्पूर्ण भगवानमा लगाए, भगवानको ध्यान चिन्तन गरे र यसरी 48 मिनटमा भनौँ भगवानको चिन्तन गर्दै ती राजाले पनि मुक्ति प्राप्त गरे। भने हजुर चिन्ता नलिनुहोस्, हजुरको त 7 दिन छ। 48 घडीमा खट्वाङ्ग राजाको कल्याण भयो भने हजुरको त 7 दिन छ, हजुर चिन्ता नलिनुहोस्, आश्वासन दिनुभयो। अब के गर्नुपर्छ त्यसका लागि? अब बिस्तार बिस्तार मैले भनेका बाणीहरूलाई, यो भगवानको चरित्रलाई मनमा धारण गर्दै यो चरित्रहरू सुन्नुहोस्। श्री शुकौवाच जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनसन्धरयत्थिया। जितासनः भनेको आसनलाई जित्नुपर्छ। आसनलाई जित्ने भनेको एकै स्थानमा आनन्दले भगवानको कथा चरित्र सुन्नलाई हल नचल गरी भगवानको चरित्रमा मन लगाउने। हामीलाई त के हुन्छ ओहो, एक घन्टा बस्यो यतै दुख्छ, अर्को खुट्टा दुख्छ, घुँडा दुख्छ, कहिले उठाउँ हुन्छ। आसनलाई जित्नु पर्यो पहिला सुरु। अब एकै पटक चाहिँ हुँदैन, बिस्तार बिस्तार अभ्यास गर्नुपर्छ त्यसको लागि पनि। अनि श्वासलाई पनि जित्नु पर्यो, श्वासको गतिलाई पनि बिस्तार बिस्तार। हाम्रा शरीरमा चाहिँ छवटा चक्र हुन्छन्, मूलाधार, स्वाधिष्ठान, मणिपूरक, अनाहत, विशुद्धि, आज्ञा। ऊ बेलाका ऋषिहरूले के गर्थे भन्दा श्वासको गति बिस्तार बिस्तार तान्दै तान्दै ब्रह्मरन्ध्र तालुमा लगेर श्वास लगेर छोडिदिन्थे, अनि यो तालु चाहिँ भेदन भएर प्राण जान्थ्यो। ध्यानको विधि अलग छ, ध्यानका विधि अलग। भनेको श्वासको गतिलाई पनि हामीले जित्नुपर्छ, सङ्घहरूलाई पनि, सङ्गतहरूलाई पनि हामीले जित्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ, सज्जनहरूको सङ्ग गर्नुपर्छ। इन्द्रियलाई पनि जित्नुपर्छ। हाम्रो आँखाले के खोज्छ? राम्रो दृश्य हेर्न खोज्छ। कानले पनि अब राम्रै सुन्न खोज्छ। हात गोडा इन्द्रिय अङ्ग प्रत्यङ्ग सबै राम्रा चाहन्छन् भने इन्द्रियलाई पनि हामीले, जिब्रोले पनि मिठो खोज्छ, रसिलो स्वादिलो खोज्छ, यो इन्द्रियलाई पनि निग्रह जित्नुपर्छ। र यसरी सारा इन्द्रियहरू पनि जित्दै मन पनि जित्दै भगवानमा लगाउनु पर्छ। र भगवानमा यो मन भगवानलाई नै अर्पण गर्नुपर्छ। भगवान कस्तो हुनुहुन्छ अरे भन्दा विराट ब्रह्माण्डको स्वरूप भगवानले धारण गर्नुभयो, विराट ब्रह्म रूपी अण्डको रूपमा। त्यो अण्डलाई भेदन गरेर विराट पुरुष भगवानको प्राकट्य भयो। पातालमेतस्य हि पादमूलं पठन्ति पार्ष्णि प्रवदे रसातलम् महातलं विश्वश्रीरोथ गुल्फौ तलातलं वै पुरुषस्य जङ्गे। भगवानको पाउको मूल भनेको के हो भन्दा पाताल लोक हो। रसातल भनेको पाउभन्दा माथि पार्ष्णि तहलाई रसातल भनिन्छ। गुल्फलाई चाहिँ महातल, तलातल चाहिँ जङ्गा जाँगलाई तलातल लोक भनेर बताइएको छ। दुईवटा घोडा भनेका सुतल आदि लोकहरू रहेका छन्। त्यस्तै दुईवटा उरु भागलाई चाहिँ वितल र अतल लोक भनेर बताइएको छ। जङ्गालाई महितल, नाभिलाई नभस्थल, छातीलाई पुरस्थल यसरी बताइएको छ। घाँटीलाई महरलोक, बदनलाई जनलोक, ललाटलाई तपलोक, सत्यलोक भगवानलाई को शिरलाई सत्यलोक, इन्द्रादि देवताहरू बाहुहरू हुन्, दिशाहरू भनेका कान हुन्, कान भनेका दिशाहरू हुन्, शब्द भनेका श्रोत्र शब्द जुन श्रोत्र इन्द्रियहरू शब्द हुन्, अश्विनी कुमारहरू भनेका नासिकाहरू हुन्, गन्धहरू चाहिँ घ्राण भनेर बताइएको छ। र यसरी यो विश्व ब्रह्माण्ड सम्पूर्ण चाहिँ भगवानमै लिप्त छ, भगवानमै व्यापक भएर रहेको छ। हामीले देख्ने सारा पर्वत, द्वीप, सागर, नदी, नाला, नवग्रह मण्डल सम्पूर्ण भगवानको शरीरमा नै व्याप्त छ। र यसरी भगवानको त्यो विराट स्वरूप भगवानले धारण गर्नुभएको थियो। त्यही विराट पुरुषलाई नै भगवानको सम्पूर्ण ब्रह्माण्ड चाहिँ त्यही स्वरूपमा नै त्यही नै रहेका छन्। र यस्ता भगवान विराट पुरुषको चाहिँ वेदहरूले, रुद्रीहरूले पनि आराधना गर्छन्। सहस्रशिरेखा पुरुषः सहस्राक्षः सहस्रपात सभूमिगौ सर्वतस्पृत्वा प्रतिष्ठदशाङ्गुलम। हजार शिर भएका सहस्रशिरेखा पुरुषः, त्यस्ता परम पुरुष भगवानको हामी ध्यान गर्छौँ, चिन्तन गर्छौँ। तिनै भगवानको हामीले पनि चिन्तन गर्नुपर्छ। जुन भगवानको कृपा मिल्यो भने हामीले सद्य मुक्ति, क्रम मुक्तिहरूलाई पनि प्राप्त गर्छौँ। र भगवानको कृपाद्वारा यो संसारमा नहुने भन्ने केही छैन। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। यो श्लोक त आउँछ, श्लोकले के भनेको सुन्नुहोस् है त। मुखं करोति वाचालं, मुख भनेको मूर्ख, लाटो व्यक्ति पनि ज्ञानी विद्वान बन्छ अरे भगवानको कृपा भयो भने।
मुखम करोति वाचालम पंगुम लङ्घयते गिरिम, लङ्गडोले पनि टाकुरा अग्ला अग्ला टाकुरा चढ्न सक्छ यदि भगवानले कृपा गरिदिनु भयो भने। भगवानको कृपा बिना एउटा पात पनि हल्लिँदैन। हामीले चाहिँ सोच्छौँ मैले गरेको यो संसार मेरो, यो माता पिता धन सम्पत्ति मेरो भन्छ, मेरो मेरो भन्दा भन्दै यसैमा हामी आसक्त हुन्छौँ। मेरो केही छैन, मेरो शरीर भनेन हामीले, यो शरीर के हुन्छ सधैँ रहिरहन्छ, रहँदैन। 100 वर्षको आयु भनेको छ वेदले, शतम जीवेम शरदः शता, 100 वर्ष बाँच, सत्कर्म गर, राम्रा कथा सुन, भगवानको चरित्र सुन, भगवानको पूजा गर, भगवानको अर्चन गर भनेर पठाएको। हामी चाहिँ त्यो माया मोहमा भुलेका छौँ। संसारी माया मोह, ततमम, झगडा, छल कपट, चोरी, हिंसा अनेक कर्ममा लाग्छौँ, त्यही बन्धनमा पर्छौँ, त्यही खाले। त्यही भएर भगवानको चिन्तनमा लाग्नुपर्छ। भगवानको त हामीले विभिन्न कामनाले पनि चिन्तन गर्न सक्छौँ, निष्काम भावले पनि भगवानको चिन्तन गर्न सक्छौँ। अब विभिन्न कामनाले भगवानको कसको कसको चिन्तन गर्न सक्छौँ रे भन्दा हे परीक्षित राजा, ब्रह्मवर्चस कामस्तु यज्जेत ब्रह्मणस्पतिं इन्द्रियमिन्द्रिय कामस्तु प्रजा काम प्रजापति। ब्रह्मवर्ची जनहरूले चाहिँ ब्रह्माजीको आराधना गर्नु, इन्द्रियको कामना गर्छन् भने, प्रजाको इच्छा गर्छन् भने इन्द्र महाराजको कामना गर्नु, लक्ष्मीको कामना गर्छन्, तेजको कामना गर्छन् भने विवाह वसुको कामना गर्नु, धन सम्पत्ति चाहन्छन् भने वसुको कामना गर्नु, सन्तान चाहन्छन् भने रुद्रको कामना गर्नु, अन्नाद्य कामस्तोदितिं स्वर्ग कामो दिते सुतां, अन्नको कामना गर्छन् भने अदितिको पूजा अर्चना गर्नु, स्वर्गको इच्छा छ भने अदितिका पुत्रहरूको कामना गर्नु, पूजा अर्चना गर्नु, राज्य चाहन्छौँ भने विश्वदेवहरूको पूजा अर्चना गर्नु, आयु चाहन्छौँ भने अश्विनी कुमारको पूजा गर्नु, पुष्टि चाहन्छौँ भने इलाको पूजा गर्नु, प्रतिष्ठा चाहन्छौँ भने परम पुरुषको पूजा अर्चना गर्नु, सुन्दर स्वरूप चाहन्छौँ भने चाहिँ कसको पूजा गर्ने भन्दा ब्युटी पार्लर धाउने हो त होइन, यहाँ बताएको छ है, स्त्री कामोपसर उर्वशी, उर्वशीको पूजा अर्चना गर्नु। आधिपत्य काम सर्वेषां यजतः परमेष्ठिनम्। यश चाहन्छौँ भने यज्ञ गर्नुपर्छ, विद्या चाहन्छौँ भने गिरीशः भनेको शिवजीको कामना गर्नु, दाम्पत्यमा झै झगडा नहोस् भन्ने इच्छा छ भने पार्वती माताको पूजा गर्नु, धर्म चाहन्छौँ भने विष्णु भगवानको पूजा गर्नु, पुत्र सन्तान आदि चाहन्छौँ भने पितृको पूजा गर्नु, ओजहरू चाहन्छौँ भने मरुदगणको पूजा गर्नु, राज्य चाहन्छौँ भने मनुको पूजा गर्नु। यसरी विभिन्न कामनाले पनि भगवानको पूजा गर्न सक्छौँ भने भगवानको चाहिँ हामीले निष्काम भावले नै पूजा गर्नुपर्छ। हामीले कामना गरे पनि नगरे पनि सदा सर्वदा जे इच्छा छ भने भगवान हरिको चाहिँ पूजा अर्चना गर्नु। हरि भगवानले सबै कर्महरूलाई परिपूर्ण गर्नुहुन्छ। बिलेवतोरु क्रम विक्रमाने न शृण्वत कर्णपुटे नरस्य जिह्वा सती दार्दुर्गे वसुत न चोबगाय त्युर्गाय गाथा। जसले यो जिब्रो पाएर भगवानको कथा चरित्रहरू गाउँदैन भने, यो कानले भगवानको कथा चरित्रहरू सुन्दैन भने ती त धिक्कार हुन्। यहाँ के भनेको छ सुन्नुहोस् है त। श्रद्धा गरी कृष्ण कथा नसुन्ने ती कान होइनन् बिल मात्र जाने, गर्दैन जिह्वा हरि कीर्तनै जो त्यो भ्यागुताको हुनुपर्छ माने। यो जिब्रो पाएर भगवानको कीर्तन गर्दैन भने त्यो खेतबारीमा कराउँछ नि त्यो वर्षातिर, वर्षाको समयमा त्वार त्वार रातभरि डिस्टर्ब गर्छ, भ्याकुतो जस्तै हो। अरू गन्थन गरेर भगवानको चिन्तन गर्दैन भने भ्याकुतो समानै हो, कुनै काम छैन त्यसको। भगवानको यो कानले भगवानको चरित्र सुन्दैन भने त्यो चाहिँ सर्प लुक्ने धुलो मात्र हो, प्वाल मात्र हो। जो देव मूर्ति प्रति नम्र हुन्न त्यो भार हो मस्तक होइन जाने, गर्दैन हात प्रभु अर्चना जो त्यो हात मुर्दाहरूको म माने। जसले भगवानको नम्र भएर पूजा गर्दैन, भगवानको विग्रहमा यो शिर नुहाउँदैन भने त्यो केवल भार मात्र हो। जसले हातले भगवानको अर्चना पूजा गर्दैन भने त्यो चाहिँ मुर्दाको शवको हात समान हो। नचाहने ते हरिमूर्ति देख्न आँखाहरू पुच्छ मयूरका हुन्, घोडाहरू मन्दिरमा नजाँदा ती काठ हुन् पाउ हुँदै हुँदैनन्। जसले भगवान हरिको विग्रहलाई देख्न चाहँदैन भने त्यो चाहिँ मयूरको एउटा आँखा हुन्छ अरे क्या, त्यो पखेटामा देख्दा चाहिँ सुन्दर लाग्छ, हामीलाई आकर्षक लाग्छ, तर कुनै काम छैन त्यसको, देख्दा चाहिँ आकर्षक छ। हाम्रो आँखा पनि त्यस्तै हो, भगवानको विग्रहलाई दर्शन गर्दैन भने। गोडाहरू पनि बेला बेला तीर्थयात्रा जानुपर्छ। हामी चाहिँ नजिकको तीर्थ हेला भन्छौँ नि, विभिन्न तीर्थ जान्छौँ। हाम्रा नेपालमा पनि पुण्यमय तीर्थहरू छन्। यसको प्रसङ्ग हामी पछि पछि पनि सुन्नेछौँ। नेपालका तीर्थहरू पनि अत्यन्त पुण्यदायक छन्। नेपालका तीर्थहरू पनि हामी जानुपर्छ। अन्य क्षेत्रमा पनि तीर्थको महिमा त सबैको महिमा उही रहन्छ। अन्य क्षेत्रको तीर्थ पनि हामी जानुपर्छ, तर पहिला नेपालकै तीर्थ चाहिँ घुमाउँ, किनकि नेपालका तीर्थ पनि अत्यन्त पुण्यदायक छन् भने भगवानको तीर्थस्थल देवस्थलहरूको जाँदैनन् भने त्यो घोडा पनि काठ समान हुन्, काम छैन। र यसरी यो सारा इन्द्रियहरू उनै भगवानमा लगाउनु पर्छ, उनै भगवानको चिन्तनमा लगाउनु पर्छ, उनै भगवान हरिको कीर्तनमा यो शरीरलाई, यो मनलाई, यो वचनलाई लगाउनु पर्दछ र हरि भगवानकै हामीले गान गर्नु पर्दछ। आउनुहोस्, उनै भगवान हरिको एउटा दिव्य भजन हामी श्रवण गरौँ। गोविन्द भगवानको।
जय।